ओइ, किन रोक्यो र? गरेर पनि आयौँ कि हामी चाहिँ मुस्ताङ। फाइनली यार, फाइनली कम्प्लिट भयो मेरो एउटा ड्रिम। यो यस्तो दामी, यस्तो दामी छ कि होइन। वाउ वाउ, बोल्न त केही आएको छैन मलाई होइन, यो भ्यू हेर्दै होइन, यो हेर्दै हिँड्ने भएर होइन, हेर्नमै यस्तो आनन्द आइरहेको छ कि होइन, यस्तो फिल गर्नलाई होइन। अब क्याप्चरको लागि त गोप्रो अन गरेर हिँडिहालेको छु मैले होइन, त्यही पनि अहिले चाहिँ हात चिसो चिसो भएर मैले पन्जा लगाइसकेँ होइन। यता त हेर, छाना छानामा हिउँ पर्छ भने यार, के साह्रो र। तर चिसोमा बस्न गाह्रै हुन्छ होला है यताको मान्छेलाई त, यस्तो चिसोमा। आमामा, पन्जा छ हाम्रो, तिन चार जोर पन्जा ल्याएको होइन, सब भिज्यो, यो एउटा पन्जा भिजेन मेरो। अनि अहिले लाएर हिँड्न मिले जे होस्, नत्र त अरू दुई जोर पन्जा भिजे मेरो। ओ मुस्ताङमा केटीहरू मुस्ताङमा डिस्को गर्दै खै के के भन्ने थियो, गीतै बिर्सेँ यार मैले त। तर यता चाहिँ हिउँ रहेछ है बाटोतिर। लास्ट चिसो हुँदै आइसक्यो कसम यार, फेसमा यस्तो चिसो हुँदै आइसक्यो नि फेसतिर होइन। मम्मा मम्मा, साइकलमा आइरहेछन् के मान्छेहरू यता साइकलमा यस्तो टाढामा। जाजरकोट रे। पछाडि पछाडि फर्केर हेर्नुपर्छ झन्, क्या दामी दामी भ्यू देखिन्छ भने। मम्मा मम्मा, के हो र मम्मा बाहेक के भन्नु अरू नि त मलाई त। अनि यो के अरे भ्यू देखेर के खै। अब चाहिँ यहाँ स्लिप हुने सम्भावना हुन्छ होइन, यहाँ त हिउँ पग्लेको छ यो बाटोमा त। तर हिउँमा हिँड्यो भने चाहिँ स्लिप हुने होला, पानी भइसकेको त स्लिप हुँदैन नि होइन। एकछिन कुदाइदिउँ न त होइन। हेर्दै हिँड्न मन लाग्छ, के कुदाउनु हौ। हिँड साथी हिँड। जे होस् हामी दुईजना मात्रै आउने होइन, अरू पनि आउने थिएन होइन। जे होस् हामी दुईजनाले चाहिँ प्लान क्यान्सल गरेनौँ, आँट गरेर पनि आयौँ कि हामी चाहिँ मुस्ताङ। तर दामी अब क्या, हामी आएको पनि ठिकै भयो होइन। पिकअपै नआए जस्तो हुन्छ नि, गियर डाउन गर्नुपर्छ हौ, के भएको हौ? उइमा।
यार कता जाँदा ठिक होला र, यहाँबाट गइदिन्छ। फर्स्ट टाइम नै हो मलाई यसरी हिउँको हिउँको बिचमा हिँडिरहेको होइन, लाइफकै first experience Mustang dream place मेरो फाइनली कम्प्लिट भयो होइन। फाइनली यार, फाइनली कम्प्लिट भयो मेरो एउटा ड्रिम, मुस्ताङ आउने बाइकमा होइन। आम्मामा। अनि क्या लक्की क्या हामी, अब बाटोमा धेरै पानीले गर्दा दुःख पाए पनि, तर अब हिउँ परेको बेला आइपुग्यो नि त ठ्याक्कै। अब अप्पर मुस्ताङतिर चाहिँ जान मिल्ने कि नमिल्ने हो, जान दिएको छैन अरे यता कागबेनी कि कहाँबाट खोइ कताबाट जान देखाइन अरे होइन। त्यहाँ चेक पोइन्ट छ अरे, त्यहाँबाट चाहिँ जान दिएको छैन अरे हिउँले गर्दाखेरि, मौसमले गर्दाखेरि, हिउँभरि हिउँले गर्दाखेरि बाइक लिएर जान सक्ने अवस्था छैन रे भन्छ होइन। अब let's see के हुन्छ। खै त म त हिँडे हिँडे भयो त, उता आएकै छैन त। ए आइरहेको रहेछ। चिसो यार, हेलमेट के खोल्नु। वाउ, यहीँ बस्नु पर्ला यार एकछिन। वाउ यो यार कस्तो हुँदो रहेछ है, बरफ जस्तै। म त फर्स्ट टाइम लाइफ देखेको हो नि त, मलाई त उल्कै फिल भइरहेको भने। लास्ट चिसो भएर आयो यार, आँखा पुरै थिराइसक्यो भने। त्यहाँ हल्का बाटो अप्ठ्यारो रहेछ होइन, त्यही भएर यहीँ कुरेर बसेको। खै अब चाहिँ जाने हो। कता हाल्दा ठिक होला? उप्स उप्स, झरकोट गाउँ रे, झरकोट गाउँ यो ठाउँको नाम चाहिँ। कहाँ आइपुग्यौँ हामी, झरकोट गाउँ रे अरे। नि मुक्तिनाथ चाहिँ कतिखेर पुग्छौँ त नि? ऊ मम्मा भ्यू हेर्दै होइन ननी, क्या मजा आइरहेछ त्यहाँ। ओएमजी चिसो यहाँ यस्तो चिसो छ कि होइन। अब कुकुर मेरो अगाडि आउने होला। अब चाहिँ हिउँ होइन है म। ए ल ल बोर्ड हेर्ने भएको खाल्डोमा हालिदिन्छु भने मैले त। के भएको र बाइक? कसम यस्तो जाडो भएर आयो कि अब त होइन, फेसमा होइन भाइजर अन गरेर हेरेको होइन। मुक्तिनाथ 2 किलोमिटरै यहाँबाट, ल 2 किलोमिटर पछि हामी मुक्तिनाथ पुग्छौँ गाइस। भ्यू हेर भन्नलाई चाहिँ बाटो, आम्मामा के साह्रो र बाटो। मम्मा कसम मलाई केही बोल्न आएकै छैन क्या, यो हेर्दै हिँड्दैमा होइन, यही फिल गर्दै हिँडेको भएर होला होइन, केही बोल्नै आएको छैन। यस्तो खतरा लागिरहेछ नि मलाई। के हो र? खै त आएकै छैन त नि पछाडिको। अनि ओइ किन रोक्यो हो र? हिँड न हिँड।
सँगै भएर झन्डै हानिदिएको मैले। कसम कस्तो रिस उठ्यो मलाई त, एक्कासी रोक्यो भने धन्य हानिदिएको थिएँ। भाइ भिडियो गरिदेऊ न मेरो। एकछिन मेरो मात्रै गरिराख न, हो यसरी नै म अगाडि जान्छु गर ल। आँखै खाने यार यो टल्केर हिउँ टल्केर के आँखा खायो मेरो त, हिँड्नै हेर्नु नै गाह्रो भयो क्या अहिले त। भाइजर लगायो भने चाहिँ हेर्न सजिलो होइन, यो भाइजर नलाइकन हिँडेको आँखा हेर्न नि टल्केर आँखा हेर्न नि गाह्रो क्या अब। मुक्तिनाथ ल यहीँ रहेछ। खोइ त पछाडिको केटी हौ, यो गाडी झिक्नु पर्ला है, नत्र त यता हालिदिन्थेँ। ल हामी चाहिँ फाइनल्ली मुक्तिनाथ आइपुगिसकेका छौँ होइन। मुक्तिनाथ आएर बाइक एउटा यहाँ छ, एउटा चाहिँ ऊ तलतिर राखेर अब मुक्तिनाथतिर हिँडेको होइन। बोरिन्छ जस्तो चिसोले। सबै बिक्रीमा हो। चलम चलम चलो गाइस चलो यहाँ से चलो। ल जाउँ। हिँड्न सकेन हौ, यस्तो ग्याजाङ ग्याजाङ रहेछ हिँड्न अलि। उही नरोक न, पछाडि मान्छे रोक्यो।
ए मान्छे पनि जानुहुन्छ।
रोक्यो त के गर्नु त अब, यस्तो छ हिँड्नलाई ग्याजाङ ग्याजाङ हिँड्नुमा होइन। यहाँ घोडा हिँड्दैछ, हिउँ छ यहाँ, हिउँको हिलो छ यहाँ, हिलो पनि हिउँको छ हौ। हो त यस्तो हिउँ छ हौ, कत्रै भ्यू त यार, भ्यू हेर्दा हेर्दै मेरो त निदै जाने भइसक्यो आज। म चाहिँ अब मन्दिरभित्र जाँदिनँ होइन, बाहिरैसम्म गेटसम्म चाहिँ पुग्छु, भित्र चाहिँ जाँदिनँ। गेटसम्म पुगेर फोटोसोटो खिच्नु पऱ्यो होइन। त्यस्तै भयो, अब मन्दिरमा दर्शन गर्न मिलिएन अहिले चाहिँ, अब यस्तै हो। के भन्यो रे?
घोडामा जाने भने त पैसाको कुरो होइन नि, धाम भनेको कहाँ दुःख दिएर जाने होइन। अनि घोडाले लगिहाल्छ धर्म जति, हामी किन जाने त नि? धर्म कमाउनु जान आँटेको होइन।
होइन त्यही हिँड्दिनँ म घोडामा, बरु म आफै हिँड्छु।
अनि घोडालाई झन्
इमा बाटो क्या चिप्लो छ हौ यो। आऊ भाइ।
हाँ भाइ,
गाइस यस्तो यस्तो बाटो फुल तल होइन, यो मुक्तिनाथको तल बस पार्कबाट यस्तै यस्तै बाटो हिँड्नु परेछ। हिलो है गजङ गजङ गजङ।
मान्छे तिमी लड्छ कन्टेन्ट।
अँ भाइ म लडेको भिडियो रेकर्ड गर्छ र कन्टेन्ट हुनलाई। अब तिमी लड न बरु कन्टेन्ट हुन्छ या मलाई। अचम्म कन्टेन्टको लागि लड रे मलाई त होइन। यसरी लाइन बाई लाइन हिँड्नु पऱ्यो हिँड्नुको बाटो भएर होइन, गजङ गजङ भएर यहीँ बाटो छ। हिउँ माथि माथि हिँड्नु पऱ्यो। वाह हिउँ। म त हिँड्दा हिँड्दै मेरो त सास जान लागिसक्यो, के गर्नु, तर हिँड्नु पो गाह्रो भइरहेको छ यहाँ मलाई।
मलाई जस्तो भइसक्यो। गजङ गजङ ल, म त बक्ल छैन होइन, यसरी हिँड्दैछ मैले। के गर्नु अब, ठाउँ यस्तो छ, बाटो यस्तो छ सबै। लु लु लु, छि क्या छिटो पऱ्यो। जी भाइ कल त्यस्तो छैन। मुक्तिनाथको भर्याङ देखिसकेँ मैले। बाइक नि होइन ल्याएको भए चाहिँ आउने थियो, तर यस्तो यस्तोमा चाहिँ लास्ट चिप्लिन्छ नि त बाइक होइन, ल्याएन एकछिन हिँड्ने भनेर। लु खै मेरो यात्रा चाहिँ यहीँसम्मको हो होइन। यार मासतिर चाहिँ म त जाँदिनँ यहाँबाट मासतिर चाहिँ होइन, यहीँसम्म हो मेरो यात्रा चाहिँ। मुक्तिनाथको गेट यहाँ छ, यहाँ चाहिँ सिडी, त्यहाँबाट चाहिँ सिडीमा जानुपर्ने रहेछ होइन। धेरैले चाहिँ ल्याएन, कोही कोहीले चाहिँ बाइक लिएर आएको रहेछ यहाँ। मुक्तिनाथ जाने दर्शन गर्न जाने मान्छेहरूको भिड यो चाहिँ कति धेरै मान्छे गइरहेछन् हौ। हजुरलाई धेरै धेरै धन्यवाद मेरो फोटो भिडियो खिचिदिनु भएकोमा होइन। साथी त माथि गयो नि त, त्यही भएर म चाहिँ यहाँसम्म फोटो खिच्न आएको। किन नि झन् हाल्दैछु म। अयो कागबेनी, कागबेनी यताबाट गइन्छ, कागबेनी यताबाट जान्छ हो। अँ ए यहाँ त कागबेनी यता आएर देखाइरहेको छ नि त, त्यही भएर। ए यो मुक्तिनाथको लौ न, हिलो चिप्लो यस्तो छ बाटो। म चाहिँ यसो फोटो र भिडियो एउटा दाइलाई यहीँ खिचिदिनु भनेर यता माथिसम्म फेरि खिच्न आएको थिएँ। फेरि साथीलाई कुर्दा कुर्दा दिन जाने भइसक्यो, कतिखेर आउने हो। अनि आजको प्लान चाहिँ अप्पर मुस्ताङतिर जाने थियो, अब त्यो त गइदिनँ, किनकि 1:30 बढी भइसक्यो। अब हेरौँ, यतै जोमसोममा बस्यो भने चाहिँ फेम्बा लेकतिर गइन्छ। त्यही हो, हेर्दै जानुपर्छ है त। फोनमा चार्ज पनि छैन। अनि वा घाम लाग्यो गाइस यहाँ मुक्तिनाथमा, हिउँ पग्लिन थालिसक्यो सब होइन, घाम लाग्यो है। अहिले चाहिँ यस्तो चिसो छ कि कुरा नगरौँ होइन। त्यही हो, अब साथी आउँछ अनि साथीलाई भेटेर चाहिँ हामी फर्किन्छौँ होइन। धन्यवाद दाइ। ए हस् हस् ल। ल अहिले चाहिँ हामी यहाँबाट मुक्तिनाथबाट तल के अरे छुसाङ कि छुसाङ भन्ने ठाउँमा जान लाग्यो होइन। हेलो हेलो, तिमी त सब्सक्राइब गर्दै गर्दैन हेरौ, के अरे
सबै सपोर्ट गरिदिनु होला, सबै सपोर्ट गरिदिनु होला।
सब्सक्राइब गरिदिनु पर्ने भयो।
ल तिमीहरूले त सब्सक्राइब हान न यहाँ। सब झुम्ने
दिदी ऊ आएन अरे।
ऊ आएन सब आएको है त्यस्तो।
सबले पुची राइडर 11लाई, यसको बाबाको नाम चाहिँ जङ्गे, यसको बाबाको नाम चाहिँ रवि
त्यही हो, अब यहाँबाट निस्किनु लाग्यो हामी चाहिँ तल छुसाङ भन्ने ठाउँमा गएर बस्छौँ होला आज।
के तपाईँलाई बिरामी भयो कि अनलाइन
अनि भोलि बिहान चाहिँ हामी अप्पर मुस्ताङतिर लाग्छौँ होइन। त्यही हो, भेट्दै गरौँ ल। अहिले चाहिँ रातै परिसक्यो होइन, झम्के साँझ भन्दा नि अलि हुन्छ नि रातै परिसक्यो। अनि यता छुसाङ भन्ने ठाउँमा आइपुग्यौँ होइन अहिले चाहिँ। अनि आज चाहिँ हामी यहीँ बस्छौँ। अब यता छ यो होटेल अलिस भन्ने ठाउँमा बस्छौँ होइन। हाम्रो बाइक यता छ। बोल्नु पनि गाह्रो भइसक्यो, यस्तो हुन्छ नि सास फेर्नै गाह्रो भयो जस्तो फिल भइराखिसक्यो। अनि त्यही हो, आजको यात्रा चाहिँ यहीँसम्म होइन, यहाँ बस्छौँ। यहाँबाट भोलि चाहिँ पेट्रोल सेट्रोल हालेर भोलि चाहिँ अप्पर मुस्ताङ पुग्छौँ हामी होइन। अनि हिजो त सम्म त बन्द थियो अरे अप्पर मुस्ताङ, आजबाट खुलेको छ अरे होइन। त्यही हल्ला सुनेको छ, यता बाटोतिर हिँड्ने मान्छेलाई सोधेको। खाने खाने भन न, तातो पानी भन पहिला, तातो पानी। अनि त्यसपछि अनि अप्पर मुस्ताङ खुलेछ अरे, जे होस् हामी जान पाइयो होइन। त्यही अप्पर मुस्ताङ जान पाइँदैन भनेर चाहिँ टेन्सनमा थियौँ, अब पाइने भयो। त्यही हो, भोलि चाहिँ अप्पर मुस्ताङतिर जान्छौँ। आजको भिडियो चाहिँ यहीँसम्म होइन।
Thank you for watching, keep supporting होइन। माया चाहिँ देखाउनु पर्ने हुन्छ है त। भेट्दै गरौँ न नेक्स्ट भ्लगमा। बाई।